नमस्कार दर्शकवृन्द, जेनजी आन्दोलनपछि धर्मराएको नेपाली कांग्रेस अहिले फेरि उठ्ने प्रयासमा देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागिताका लागि निर्वाचन आयोगमा दल दर्तामा ढिलाइ, त्यसपछि करिब 1.5 महिना लामो आन्तरिक विवाद, यी सबैले कांग्रेसलाई अत्यन्तै कमजोर बनाएको थियो। तर निर्वाचन आयोगमा दल दर्ता र नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भएसँगै पार्टीभित्र नयाँ ऊर्जा देखिन थालेको छ। महाधिवेशन कार्यतालिका अनुसार क्रियाशील सदस्यता नवीकरण लगायतका प्रक्रिया सुरु भएपछि कांग्रेस संगठन फेरि चलायमान बनेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य उम्मेद्वारका लागि देशभरका निर्वाचन क्षेत्रबाट धमाधम सिफारिसहरू भइरहेका छन्। जेनजी आन्दोलनले धाराशायी बनेको कांग्रेस बल्ल उठ्न खोज्दैछ। पार्टीभित्र अहिले एउटा गहिरो बहस चलिरहेको छ। जेनजी आन्दोलनको भावना अनुसार महाधिवेशन मार्फत युवा नेतृत्व चयन गरेर कांग्रेसलाई रूपान्तरण गर्नुपर्छ। तर व्यवहारमा हेर्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यका लागि सिफारिस भइरहेका धेरै नामहरूले कांग्रेस अझै पनि परम्परागत सोचमै अड्किएको संकेत गर्छन्। पुराना अनुहार, स्थापित नेताहरू यिनै नामहरू दोहोरिरहेका छन्। यद्यपि सबै क्षेत्रको अवस्था एउटै छैन। कतिपय जिल्लाहरूमा ऊर्जावान, योग्य र नयाँ पुस्ताका युवाहरूको नाम पनि उम्मेद्वारका रूपमा सिफारिस भएको छ। तर प्रश्न उही हो, के ती युवा अनुहारहरू निर्णायक तहसम्म पुग्नेछन्? के कांग्रेसले साँच्चै जेनजी युवाहरूको भावना सम्बोधन गर्न सक्ला? आजको भिडियोमा हामी यी विषयमा केन्द्रित हुँदैछौँ। कांग्रेसले कस्ता उम्मेद्वारहरू सिफारिस गरिरहेको छ, कुन कुन अनुहारहरू अगाडि सारिँदैछन् र के ती अनुहारहरूले जेनजी आन्दोलनको मर्म बोक्न सक्छन्? आउनुहोस् आजको भिडियोमा यी विषयलाई विस्तृत रूपमा सम्झौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईको विचार हाम्रा लागि अमूल्य छ, त्यसैले कमेन्ट बक्समा आफ्नो धारणा अवश्य लेखेर कमेन्ट गरिदिनुहोला। भिडियो लाइक र शेयर गर्न नबिर्सिनुहोला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। जेनजी आन्दोलनपछि निस्तेज बनेको नेपालकै सबभन्दा पुरानो र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस यति बेला गाउँदेखि केन्द्रसम्म फेरि गतिशील बनेको छ। गाउँ, क्षेत्र र जिल्ला स्तरमा भइरहेका बैठक तथा छलफलले अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौटको प्रक्रिया तीव्र बनाइएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक तर्फ उम्मेद्वार सिफारिस भइरहँदा कतिपय जिल्लामा विवाद समेत देखिएको छ। यसले कांग्रेसभित्र चुनावी सरगर्मी मात्र बढाएको छैन, नेता र कार्यकर्ता बीच प्रतिस्पर्धा पनि चर्काएको छ। जेनजी आन्दोलनको भावना विपरीत पुरानै र स्थापित नेताहरूको नाम दोहोरिँदै सिफारिस भइरहेको विषयलाई लिएर कतिपय स्थानमा नेता, कार्यकर्ता र समर्थक बीच आक्रोश समेत देखिन्छ। तर यी विवाद र पुराना अनुहारको भिडबीच पनि केही आशंकाका संकेत देखिएका छन्। कतिपय जिल्लाहरूमा ऊर्जावान, योग्य र नयाँ पुस्ताका युवाहरूको नाम पनि उम्मेद्वारको रूपमा सिफारिस गरिएको छ, जसले युवा पुस्तामा उत्साह थपेको छ। यस्तै नामहरूमध्ये एक हुन् इलाम क्षेत्र नम्बर 1 बाट सिफारिस भएका 35 वर्षीय निष्कल राई। व्यवस्थापन संकायमा स्नातकोत्तर पूरा गरी अर्थशास्त्रमा एमफिल अध्ययनरत राई हाल इलाम क्षेत्र 1 को प्रदेश सभा निर्वाचन क्षेत्र ख का सभापति हुन्। प्रदेश क्षेत्र हुँदै सभापतिसम्मको जिम्मेवारी सम्हालेका उनी पूर्व क्षेत्रीय सहसचिव समेत भइसकेका छन्। शंकरदेव क्याम्पस काठमाडौँमा लामो समय अध्यापन गरेका राई विद्यालय जीवनदेखि नै विद्यार्थी राजनीतिमा सक्रिय रहँदै आएका हुन्। स्कुल क्याम्पस इकाइ हुँदै नेपाल विद्यार्थी संघमा विभिन्न संगठनात्मक जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेका उनी अध्ययन, अनुसन्धान, समाजसेवा, प्रशिक्षण, शैक्षिक तथा वित्तीय संस्थाको अनुगमन र मूल्याङ्कनसँगै निरन्तर राजनीतिमा सक्रिय छन्। यही निरन्तरताको परिणामस्वरूप 35 वर्षको उमेरमै उनी प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारको रूपमा सिफारिस भएका हुन्। जेनजी आन्दोलनपछि देश र पार्टीले खोजिरहेको कुशल, योग्य, क्रियाशील, जुझारू र इमान्दार युवा नेतृत्वको आवश्यकता पूर्वी पहाडबाट पूरा गर्ने दौडमा निष्कल राई अघि बढिरहेका देखिन्छन्। जेनजी आन्दोलनपछि पुरानो पुस्ताको नेतृत्व परिवर्तन र युवा नेतृत्वको माग चर्किँदै गएको सन्दर्भमा राई इलाम क्षेत्र 1 का लागि उपयुक्त उम्मेद्वार भएको चर्चा पार्टीभित्र मात्र होइन, अन्तर पार्टी वृत्त र समुदाय स्तरमा समेत सुरु भएको छ। स्थानीय बुद्धिजीवीहरू भन्छन्, यदि पार्टीले उनलाई अवसर प्रदान गर्यो भने पूर्वी पहाडबाटै कांग्रेसभित्र परिवर्तनको अभियान सुरु हुने सम्भावना बलियो छ।
अहिलेसम्म कोशी र मधेस प्रदेशमा निष्कल राई जस्तै स्पष्ट राजनीतिक प्रोफाइल, कुशल नेतृत्व क्षमता र इमान्दार छविका युवाको नाम सिफारिस भएको पहिलो हो। यसले इलाममा मात्र होइन, उनको पक्षमा अन्य प्रदेशहरूबाट पनि समर्थनका स्वरहरू चर्किँदै गएका छन्। अध्ययन र अनुसन्धानका क्रममा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलनमा सहभागी हुँदै यति कम उमेरमै निष्कल राईले दक्षिण कोरिया, हंगेरी, भारत लगायतका देशहरूको भ्रमण तथा अवलोकनको अनुभव हासिल गरेका छन्। यसले उनलाई केवल स्थानीय राजनीतिमा मात्र होइन, अन्तर्राष्ट्रिय अभ्यास र अनुभव बुझ्ने युवा नेताका रूपमा पनि चिनिएको छ। यससँगै उनले कोशी प्रदेश सरकारको हामी स्वयंसेवक कार्यक्रमका कार्यक्रम संयोजकको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरिसकेका छन्। सार्वजनिक सहभागिता, युवा परिचालन र सामाजिक सेवामा आधारित उक्त कार्यक्रमको कार्यान्वयनमा उनले देखाएको नेतृत्व क्षमताले उनको व्यवस्थापन र समन्वय कौशललाई थप स्थापित गरेको देखिन्छ। राजनीतिसँगै सामाजिक क्षेत्रमा पनि उनी सक्रिय छन्। नेपाल रेड क्रस सोसाइटी, जागृति ग्रामीण विकास मञ्च नेपाल लगायत विभिन्न सामाजिक संघ संस्थामा आबद्ध रहँदै उनले विपद व्यवस्थापन, सामाजिक सचेतना र सामुदायिक विकासका क्षेत्रमा योगदान दिँदै आएका छन्। यही शैक्षिक पृष्ठभूमि, अन्तर्राष्ट्रिय अनुभव, सामाजिक संलग्नता र निरन्तर राजनीतिक सक्रियताले निष्कल राईलाई जेनजी आन्दोलनपछि पार्टी र देशले खोजिरहेको जिम्मेवार, सक्षम र भरोसायोग्य युवा नेतृत्वको रूपमा प्रस्तुत गरेको छ। यस्तै नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा अन्तिम पटक चुनावी प्रतिस्पर्धामा उत्रने तयारी सहित डडेलधुराबाट पुनः एकल उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। यस्तै कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाको नाम मोरङ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्यका लागि एकल रूपमा सिफारिस गरिएको छ। कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाम सुर्खेत क्षेत्र नम्बर 1 बाट सर्वसम्मत रूपमा सिफारिस भएको हो। अघिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आन्तरिक साँठगाँठ गरेर सांसद निर्वाचित भएको आरोप खेप्दै आएका महामन्त्री गगन थापाको नाम भने डोल्पादेखि धनकुटासम्म विभिन्न जिल्लाबाट सिफारिस गरिएको छ। मोरङ 6 बाट प्रतिनिधि सभा निर्वाचन क्षेत्र मध्ये क्षेत्र नम्बर 3 र 6 बाट एकल उम्मेद्वारको नाम सिफारिस गरिएको छ। क्षेत्र नम्बर 3 बाट यसअघिका सांसद तथा मेडिकल व्यवसायी सुनिल शर्मा, क्षेत्र नम्बर 6 बाट डाक्टर शेखर कोइरालाको नाम एकल रूपमा सिफारिस भएको हो। क्षेत्र नम्बर 1 बाट मोरङ कांग्रेस सभापति तथा पूर्व मन्त्री दिगबहादुर घिमिरे, कोशी प्रदेशका सहमहामन्त्री खडग फागो, महिला नेत्री दिव्या बस्नेतको नाम सिफारिस गरिएको छ। क्षेत्र नम्बर 2 बाट पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल, पूर्व प्रदेश सांसद शिवनारायण सिंह गनगाई, महिलातर्फ नारायणी पण्डितको नाम सिफारिस सूचीमा परेको छ। क्षेत्र नम्बर 4 बाट पूर्व मन्त्री महेश आचार्य, संविधान सभा सदस्य दिलीप कुमार गच्छदार, कांग्रेस नेता गुरुराज घिमिरे, क्षेत्रीय सभापति विनोद बस्नेतको नाम सिफारिस गरिएको छ। महिलातर्फ दुर्गा कोइरालाको नाम पनि सूचीमा समावेश छ। क्षेत्र नम्बर 5 बाट हसन अन्सारी, राजेश गुप्ता, फुलकुमार लालवानी, फैयाज अहमद, निर्मला सुवेदीका साथै प्रदेश सांसद अमृत अर्यालको नाम पनि सिफारिस गरिएको छ। सिराहा क्षेत्र नम्बर 3 बाट पूर्व कोषाध्यक्ष सीतादेवीको नाम सिफारिस भएको छ। सुनसरीबाट भने विजय कुमार गजदार जस्ता वरिष्ठ नेताको नाम सिफारिस सूचीमा परेको छ। यस्तै झापा क्षेत्र 3 बाट राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाका छोरा श्याम प्रसाद सिटौलाको नाम सिफारिस भएपछि पार्टीभित्र चौतर्फी विरोध भइरहेको छ। सिराहामा अघिल्लो महाधिवेशनदेखि चल्दै आएको आन्तरिक विवाद अझै समाधान हुन सकेको छैन। क्षेत्र नम्बर 3 का सभापति सञ्जय प्रकाश यादवले जिल्लालाई बाइपास गर्दै प्रदेश र केन्द्रमा उम्मेद्वारको नाम सिफारिस गरेपछि जिल्ला कार्य समितिले छुट्टै रूपमा रामबाबु यादवको नाम त्यो क्षेत्रबाट सिफारिस गरेको छ। केन्द्रको निर्देशन अनुसार प्रदेश सांसद र पालिकाका जनप्रतिनिधिहरूको नाम उम्मेद्वारका रूपमा सिफारिस नगर्न भनिए पनि प्रदेश सांसद अमृत अर्याल लगायतको नाम सिफारिस भएपछि पार्टीभित्र आलोचना चर्किएको छ। कांग्रेसभित्र उम्मेद्वार सिफारिस प्रक्रिया एकातिर चुनावी सरगर्मी र प्रतिस्पर्धा बढाइरहेको छ भने अर्कोतिर गुटबन्दी, वंशवाद र केन्द्रको निर्देशन उल्लङ्घनका आरोपले पार्टीभित्रको आन्तरिक द्वन्द्व सतहमा ल्याइरहेको देखिन्छ। अब अन्तिम निर्णयले कांग्रेस परिवर्तनको बाटो समात्छ कि पुरानै ढर्रामा अघि बढ्छ, सबैको ध्यान यही प्रश्नमा केन्द्रित भएको छ। तपाईको विचार के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेखिदिनुहोस्। भिडियो लाइक र शेयर गर्न नबिर्सनुहोस्। यस्तै अन्य भिडियो हेर्न च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।